हामी नि एक महिना अगाडिदेखि चाहिँ दक्षिणकाली जाने प्लान बनाइरहेको थियौँ। अनि जाने दिन चाहिँ ठ्याक्कै आज जुर्यो होइन।
अनि अनि
हिजो राति हामीले कुरा गर्दा चाहिँ खुब 4 बजे उठेर ठिक परेर जाने भन्ने कुरा थियो। अनि म चाहिँ बिउजेछु ठ्याक्कै 7 बजे होइन।
अनि के
7 बजे उठेर चाहिँ मैले ठ्याक्क लुगा मात्र लाउन भए, कपाल पनि कोराएको छैन र मेकअप पनि गाडीमा गर्दैछु। हिजो राति चाहिँ मोबाइल हेरेर 1 बजे ठ्याक्कै 1 बजे सुतेँ, त्यही भएर मलाई चाहिँ निन्द्रा पुगेन।
अनि गाइज
अनि म त निदाइछु बाटोमा है।
है
मेरो अस्ति जाँदा त मैले कति राम्रो राम्रो भिडियोहरू खिचेको थिएँ, यो ताली चाहिँ मैले मिस गरेँ आधी चाहिँ। अनि आधी बाटोबाट चाहिँ मलाई फेरि उठाइदियो बहिनीले होइन। एक त बिहानको टाइम होइन, त्यहाँमाथि सनसेट हेर्न पाउँदा त बाफ्रे यस्तो रमाइलो फिल हुने गाइस।
त्यहाँ
माथि म त झन् यस्तो हिँड्दाखेरि जहिले यादहरू बटुल्न मन लाग्छ क्या मलाई त, भिडियो खिचिहाल्ने हो होइन। अब अपलोड गर्नलाई टिकटक छँदैछ होइन। यत्तिकैमा चाहिँ हामी आइपुग्यौँ दक्षिणकाली। अनि हाम्रो दिदी चाहिँ आज पुरै संस्कारी साडी लाएर पुरै मन्दिरमै आएको जस्तो आउनु भएको छ। अब हामी भने खल्ली बल्ली होइन। त्यसपछि चाहिँ हामीले ल्यायौँ हामीलाई चाहिने पूजाका सामग्रीहरू अनि लाग्यौँ मन्दिरतर्फ। अनि आज दक्षिणकालीमा चाहिँ I don't know किन हो, मान्छे पनि त्यति धेरै थिएन क्या, त्यस्तो कस्तो प्याक हुन्थ्यो क्या पहिला।